रवि दाईले नजानी नजानी त्यो केस गर्नुभयो, अहिले जान्नेमा हुनुहुन्छ। सावित्री सुवेदीले पनि नजानी नजानी आज रवि दाईलाई गाली गरिरहनु, भोलि उहाँ पनि सुध्रेर सफाई अभियान मनको सफाइमा जानुहुन्छ होला। सावित्री सुवेदीले जो कुरा भन्नुभएको छ त्यो कुरामा मेरो यति मात्र के प्रश्न हो भने प्रदेशमा बसेका मान्छेले मात्र रविको सपोर्ट गर्ने, प्रदेशमा बसेका मान्छेले मात्र रविको देशमा कोही छैन भन्नु, सावित्री सुवेदी आफ्नो स्थानमा हेरेर भोकै हिँड्नुहुन्छ, नाङ्गै हिँड्नुहुन्छ, आफ्नो शरीरलाई त्यागेर हिँड्नुहुन्छ, उसमा त मैले समर्थनै गरेको छु। सावित्री सुवेदी त त्यो मान्छे हो जो पेटीकोट आन्दोलन गेला पनि मैले समर्थन गरेको थिएँ। आज हुम्ला जुम्लामा आमा मरिरहेका छन् भने भोलि पुगाउँछु भनेर हुन्छ? आज भोलि भन्यो, भोलि भोलि भन्यो, भोलि भोलि भन्यो, भोलि त कहिले आउँदैन। केपी खनाल आज गुफामा बस्दैछ भने नाङ्गो शरीरले त्यतिखेर अङ्ग्रेजसँग लड्ने मेरो योद्धाहरू, मेरा पुर्खाहरू कस्ता थिए होलान्। प्रधानमन्त्री र सडकको प्रधानमन्त्री र यो देशको प्रधानमन्त्रीसँग दाँच्न लायकको पनि बनेको छैन। मेरो शरीर कहाँ ठुलो भएको छ र, मेरो अनुहार कहाँ ठुलो भएको छ र, मेरो सपना पो ठुलो थियो, सपना पो ठुलो छ। मेरो आमा कुनै भारतको कुनै मालिकसँग अहिले कपडा माझिरहनु भएको होला या भाँडा माझिरहनु भएको होला। मेरो बुवा अझै कोही सेटहरू आउँदै गर्दा सलाम साहब भन्दै भारतको गल्लीमा सेक्युरिटी गरिरहनु भएको होला।
केपीजी, स्वागत छ तपाईँलाई Everest Nepal online टिभीमा।
Thank you so much sir, thank you so much.
आराम हुनुहुन्छ?
आराम नै छु, जस जाडो याम छ तर पनि यताउता दौडेर के लागिरहेको छु।
भारतमा अवार्ड पाउनुभयो, सम्मानित पनि हुनुभयो, नेपालमा पनि वाइवाई पाउनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
हजुर हजुर हजुर। मैले यसलाई हर्षित कहिले पनि मानेको छैन। सायद मेरो बुवा आमा परदेशमा हुँदाखेरि देशका म जस्तै म आफू टुहुरो थिएँ, त्यतिखेर अभिभावकले बाबु त ठुलो गएपछि धेरै माथि बढ्छस्, राम्रो काम गर नभनिदिनु भएको भए आज म यहाँ पुग्थेन होला। भारतमा अवार्ड पाउनुभन्दा ठुलो कुनै बेला मेरा बुवामा परदेशमा हुँदा सानो छँदा काम गर्दाखेरि जति उत्साह मिल्थ्यो नि, त्यही सबभन्दा ठुलो लाग्छ। त्यही माया ममताले आज यहाँ पुगेको छु। त्यसैले मभन्दा पनि मलाई माया गर्ने शुभेच्छुकहरू खुसी होलान्।
तपाईँ एकाएक चर्चामा चुलिनुभयो, चर्चाको उचाइमै हुनुहुन्छ, यो सदाबहार रहोस् भन्ने हामी कामना पनि गर्छौँ।
हजुर हजुर
तपाईँका राम्रा कामहरू यसरी नै अगाडि बढुन्, हाम्रो शुभकामना छ।
एकदम।
तपाईँलाई यो काठमाडौँ सरसफाइ अभियानमै जुट्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो?
विशेष गरी गाउँको मान्छे म, सरकारी विद्यालयमा पढ्ने विद्यार्थी हो। खास कहाँनिर जुध्यो भने सानो छँदा सबैले किताबमा पढ्छन् काठमाडौँ सुन्दर छ, देशको राजधानी, बागमतीको निलो नदी, पशुपतिनाथ, सबैले पढेको कुरा हो। र गाउँका मान्छेलाई काठमाडौँ जान सबभन्दा ठुलो रहर हुन्छ। कुनै पनि कसैको छोरा, गरिबको छोरा काठमाडौँ भनेपछिकै धेरै सपना बुनेर काठमाडौँ आउने गर्छ। म त्यही सपनाको एउटा सपनाको माध्यम मात्र हुँ। काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि एउटा क्याम्पसमा म पढ्नका लागि सरकारी क्याम्पस एनसिसीमा भर्ना भएँ। त्यो भर्ना भइसकेपछि काठमाडौँ छिर्दा ताका पनि मेरो बुवा परदेशमा हुनुहुन्थ्यो। म साथीको रुममा, काठमाडौँमा रुम पाउन गाह्रो हुन्छ, म साथीको रुममा बस्थेँ। अनि मलाई लाग्यो मैले गाउँमा समाजसेवा त गर्थेँ र आफ्नो समयमा काठमाडौँमा पनि समाजसेवा गरौँला भन्ने सपना त थियो, सामान्य सोचाइ थियो। काठमाडौँको बाटोमा म हिँड्दै गर्दा मैले धेरै चिज एक दुई दिनमा सिकेँ। काठमाडौँले मलाई चिनायो एक दुई दिनमा। कसरी चिनायो भने म जस्तै युवा काठमाडौँको कुनै चोकमा चुइगम चटपटे खान्छ, त्यहीँ फोहोर फाल्छ, भोलि बिहान आउँछ खान्छ त्यही फोहोर फाल्छ, पर्सि बिहान आउँछ खान्छ त्यही फोहोर फाल्छ। 5-6 दिनपछि त्यसको शरीरलाई ढाक्ने फोहोर हुन्छ अनि त्यसैलाई त्यसले फेसबुकमा पोस्ट गरेर देश फोहोर भयो, काठमाडौँ फोहोर भयो, काठमाडौँका पैसा खाने मान्छेले खाए, सरकारले हेरेन भन्दै गाली गर्छ। मैले सोचेँ म पनि गाली गरौँ, तर यथार्थमा होइन रहेछ। आज मैले खाएँ गोजीमा हालेँ, भोलि मैले खाएँ गोजीमा हालेँ, पर्सि मैले खाएँ गोजीमा हालेँ भने एक न एक दिन यो देश सफा हुन्छ नि भन्ने सोच राखेर म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै सामान्य अभियान थियो। फेसबुक, ट्विटर, इन्स्टाग्राममा राखिएको, दर्शकले मन पराउनु भयो, धेरैले सेयर गर्नुभयो, धेरैले कमेन्ट गर्नुभयो अनि एकाएक सफाई अभियानमा मन सफाइमा जुटेँ र आज त्यो स्थानलाई सही रूपमा सदुपयोग गरिरहेको छु।
जस्तो सरसफाइ अभियानमा तपाईँ जुट्नुभयो होइन, यसका संस्थागत प्रयत्नहरू चाहिँ के के भएका छन्?
हजुर,
कि तपाईँ सिङ्गल रूपमा सामाजिक अभियानको सामाजिक सञ्जालको प्रयोग गरेर त्यसैलाई निरन्तरता दिनुभएको छ कि सरसफाइ अभियान अर्थात् सरसफाइ चेतनाको यो कार्यक्रमलाई संस्थागत रूपमा लाने कुरा गर्नुभएको छ कि छैन?
मैले
छैन भने किन नगर्नु भएको? यसको के छ सोच तपाईँको?
धेरैको प्रश्न यही हुन्छ। तपाईँलाई थाहा छ, जन्म दिने आमा बुवा एउटै हुन्छन्, संसार परिवर्तन गर्ने मान्छे एउटै हो। संसारलाई हरेक चिजका उदाहरण हेर्नुहोस्, परिवर्तन एकजनाबाटै हुन्छ। त्यसलाई संस्था मान्ने कि त्यसलाई व्यक्ति मान्ने कि त्यसमा भर पर्छ।
त्यसैले नेपालमा च्याउ उम्रे जस्ता एनजिओ आइएनजिओले गर्दा देश बिग्रेको छ। नेपालमा जब एनजिओ आइएनजिओको विरोध गर्न सकिँदैन नि तबसम्म यो देश बन्छ जस्तो मलाई लाग्दैन है, मलाई लाग्दैन। मेरो भनाइ के हो भने च्याउ उम्रेका ती हुन्छ नि, च्याउ उम्रेका ती संस्थालाई हामीले च्याउको संरक्षण गर्न जान्ने कि नजान्ने भन्ने कुरा सबभन्दा बढी हुन्छ है। च्याउलाई संरक्षण गर्न जान्यो भने त्यो स्वादिलो पनि हुन्छ, च्याउ बिग्रियो भने त्यो विषालु पनि हुन्छ, मर्ने गर्छ। आज देश मरि पनि रहेको छ केही हदमा। मेरो भनाइ संस्था धेरै भएका छन्, ती संस्थालाई संरक्षण गर्ने जिम्मा हाम्रो हुन्छ। एक सामाजिक अभियानमा लागेको अभियन्ताले अर्को अभियन्तालाई मन नपराउनु भनेको त्यो समाजसेवा होइन। एक राजनीतिक दलको नेताले देश बनाउनका लागि लागिरहेको छ भने अर्को राजनीतिक दलको नेताले विरोध गर्नु त्यो समर्थन, त्यो राजनीति होइन। एक झन्डा मान्छे आयो भने अर्को झन्डाको विरोध गर्ने, एकले राम्रो काम गर्यो भने अर्कोले नराम्रो काम बोल्ने, यी कुराले देश बिग्रिएको छ। मैले मात्र 3 करोड नेपालीलाई संस्था बनाउन खोजेको, संस्थाको सदस्य बनाउन खोजेको, त्यो संस्था कुनै कागजी पान्नामा नभई देशलाई काम गर्ने। म कागजको पान्नामा र बोलीमा विश्वास गर्दैन, म काममा विश्वास गर्छु। म जस्तै मनले काममा विश्वास गरेर आजसम्म मैले संस्थाको बारेमा नेगेटिभ बोलेको पनि छैन र संस्थाको बारेमा मैले सोचेको पनि छैन। म काम गर्दै जान्छु। काम गर्दाखेरि कसैले नेगेटिभ बोल्छ भने उसलाई म पोजिटिभ बाटोमा हिँडाउने प्रयत्न गर्छु। त्योभन्दा मेरो लिनु दिनु केही पनि हुँदैन।
तपाईँको अभियानलाई जो एनजिओ आइएनजिओ जस्तो जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न सामाजिक कार्यक्रमहरूमा क्रियाशील भएका संस्थाहरूले चाहिँ कतिको सपोर्ट गरिरहेका छन् त?
गरिरहनु भएको छ, मैले संस्थालाई सपोर्ट गरिरहेको छु, गरिरहनु भएको छ। मेरो भनाइ सबै संस्थाहरू एकजुट हुन्। केही संस्थाहरूले आफूले खाएको खाना र आफू कुनै हलमा बसेर चाहिँ चिया पिएर समाजसेवाको भाषण गर्नेहरूले केपी भाइलाई मन नपराउन सक्छन्। कोही चियाको गफमा, एउटा चाहिँ मिटिङको गफमा, सेमिनारको गफमा संस्था चलाउने मान्छेले केपी भाइलाई विरोध गर्न सक्छन्। होइन भने साँच्चै यथार्थमा समाजसेवा गर्न चाहने मान्छेले र समाजसेवा गर्न चाहने संस्थाले सपोर्ट गरिरहनु भएको छ। त्यो प्रत्यक्ष होला या अप्रत्यक्ष होला, आफ्नो ठाउँमा होला, तर मेरो मनमा चाहिँ के छ भने सपोर्ट गरिरहनु भएको छ। त्यसैले त आज म राम्रो गतिमा हिँडिरहेको छु।
अहिले तत्काल कुन कुन अभियानहरू सञ्चालित छन्, के के कार्यक्रम गरिराख्नु भएको छ? हुन त धेरै कार्यक्रमहरू मिडियामा आइराखेका छन् होइन, कान्तिपुरदेखि लिएर अन्नपूर्णदेखि लिएर नेपालका राष्ट्रिय मिडियाहरूमा पनि तपाईँको कुरा आइराखेकै छ।
हजुर, हजुर।
तैपनि अब प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहँदा अहिले तत्काल के गर्दै हुनुहुन्छ? त्यो
तत्कालमा मेरो सफाई अभियान त निरन्तरता जान्छ। आफू जन्मेको, आफू हुर्केको र आफूले हुर्काएको अभिभावकलाई बिर्सन सकिँदैन। जनताको अपेक्षा छ एक दिन देश सुन्दर स्वस्थ सफा होस्। म त्यही स्वस्थ सफा र सुन्दर बनाउनका लागि कहिले सामाजिक सञ्जालको प्रयोग गरेर सफाई अभियान चलाइरहेको छु। सफाई अभियान मेरो झाडु मार्ने भन्दा पनि मन सफाइको हुन्छ। जो फोहोर फाल्छन् ती फोहोरहरूलाई छोप्ने र फोहोरहरूलाई चाहिँ सफा मन बनाउने अभियान हो। त्यो सफाई मनभित्र पनि, सफाई मनभित्र भन्दै पनि वस्तुको सफाइभन्दा मनको सफाइमा हिँडिरहेको छु। त्यही सफाई अभियानभित्रै रहेर अहिले बाजुरा जस्तो विकट जिल्लामा अनाथ आश्रम बनाइरहेका छौँ। त्यो पनि मन सफाइका लागि। म जस्तै युवा काठमाडौँको चोकचोकमा विरोध गर्छ, म जस्तै युवा देशका मुख्य मुख्य सहरमा सरकारको विरुद्धमा टायर बालेर विरोध गर्छ। हो त्यसैलाई सकारात्मक सोच बदल्नका लागि त्यस्तै युवाले सडकमा टायर बाल्नुभन्दा सडक नभएका ठाउँमा सडक बनाउनुपर्छ है भनेर अनि राज्यलाई दबाब दिने उद्देश्यले राज्यलाई पोजिटिभ दबाब, कामको दबाब, विरोध त सबैको गर्नुपर्छ, विरोध त सकारात्मक, त्यही सकारात्मक विरोधका लागि अहिले 50 लाखको लागतमा बाजुरा जस्तो विकट जिल्लामा अनाथ आश्रम बनाइरहेका छौँ। त्यो हाम्रो पछिल्लो अपडेट हो। र त्यसपछि के गर्ने भन्ने मैले कहिले पनि भविष्यमा यो बन्छु, भविष्यमा यो गर्छु मैले कहिले पनि भनेको छैन र मैले सोचेको पनि छैन। जे परिस्थिति आउँछ त्यही काम गर्छु।
जस्तो बाजुरामा बनाउँदै हुनुहुन्छ बाल अनाथ बाल आश्रम होइन, त्यसको काम कहाँसम्म पुग्यो?
आश्रम, हजुर हजुर। बाजुराको अनाथ आश्रम जुन ठाउँमा बनाउँदैछौँ त्यो ठाउँमा नेटवर्क टिप्दैन, हामी त्यो क्षेत्रमा बनाउँदैछौँ र त्यो क्षेत्रमा चाहिँ अहिले 12 जना अनाथ बालबालिकाको संरक्षण बाजुरा संस्थाले संरक्षण गरिरहनु भएको छ 3 वर्षदेखि। र अहिले हाम्रो काम करिबन 90% सकिएको छ। 50 लाखको लागतमा बन्ने अनाथ आश्रम अहिले करिबन 36 लाखभन्दा माथि रकम उठेको छ। त्यो रकमको केही भागले हामीले बालगृहको आश्रमको जो भवन निर्माणमा मात्र दिएका छौँ, त्यो भवन निर्माणको काम चाहिँ करिबन 90% सकिएको छ। त्यो चाँडै नै अबको 1-2 महिनाभित्र सकेर बालगृह त्यहीँ हस्तान्तरण गर्ने भन्ने हाम्रो सोच छ।
होइन, एकपटक तपाईँले यो बाल आश्रम बनाउनलाई पैसाको सङ्कट भयो भनेर एकचोटि सहयोगको लागि सबैसँग अपिल पनि गर्नुभएको थियो। अनि केपीले चाहिँ ए धेरै हौसिएर फुर्केर विभिन्न ठुल्ठुला काम आँटो, अब यो सम्पन्न हुन सक्दैन भनेर कतिले आलोचना गरेको पनि हामीले देख्थ्यौँ होइन।
हजुर।
अहिले 90% काम सम्पन्न भयो भनेर तपाईँले भनिरहँदाखेरि तपाईँका शुभचिन्तकहरू स्वभावैले अत्यन्तै खुसी हुनुहुन्छ। तर यो बजेट कसरी जुटो, कसले कसरी सहयोग गर्नुभयो, अब बाँकी सम्पन्न गर्न कति के अवस्था छ, यसको आर्थिक पाटोबाट बताइदिनुहोस् त अलिकति।
हजुर। धेरैले भन्छन्, तपाईँले भनेको पनि सही हो, फुच्चेलाई विश्वास कसैले पनि गर्दैन, तर सानो बिरुवालाई विश्वास नगरेर नि त्यो बिरुवा भोलि बिहान चम्किलो र फल दिने गर्छ। मान्छेले सानो चिजलाई हेप्ने गर्छ। आज हाम्रो देश किन हेपिएको छ भने यहाँ भाषणमा गरिबलाई गरिबको लागि हुँ भन्ने, तर गरिबलाई देख्यो भने गरिब गरिब मान्ने, दलितको पानी पिउनुपर्छ भन्ने मान्छे, तर दलित भनेपछि हाम्रो मनमा दलित भन्ने सोच हुन्छ। हो, त्यही सोचले आज देश बिग्रेको छ। र मैले आफू उठाउ सक्दिनँ भन्ने कहिले पनि सोचेको छैन। सम्भव छ, सम्भव हुन्छ। मान्छेका लागि सम्भव भएको पुरा हुन्छ भने कसैका लागि सफलता मिल्न सक्छ, तर केपीका लागि सधैँ असफलता मिल्छ। किनभने म यस्तो मान्छे हुँ, म कुनै शरीरको व्यक्ति नभई त्यो मनको व्यक्ति हुँ, जो मनको व्यक्ति आज कोही दुबई, कतार, मलेसियामा होला, त्यो व्यक्ति कुनै आज काठमाडौँका चोक चोकमा होला, त्यो व्यक्ति कुनै नेपालका कुना कुनामा होला। त्यो केपी खनाललाई, त्यो केपी खनाल जो केपी खनालको मनसँग मिल्छ, म कुनै एउटा शरीर होइन केपी खनाल हो, त्यो केपी खनालले देश परिवर्तन गर्नका लागि बोलेर भन्दा गरेर देखाउन चाहन्छ। र म विश्वस्त थिएँ, मलाई ऋण लागोस्, मैले ऋण लागेको पोस्ट लेखे पनि म यतिमा के विश्वस्त थिएँ भने यो मनको सफाइ हो, सके हजार नसके प्रचार भनेका थियौँ। आजसम्म तपाईँ कुनै प्रमाण खोज्न जानुभयो भने केपी खनालले कुनै प्रपोजल 50 लाखको कुनै प्रपोजल बनाएको छैन केपी खनालले। र केपी खनालले प्रपोजल गरेर श्रीमान या सम्माननीय या कुनै व्यक्तिलाई सम्बोधन गरेर सहयोग गर्नु पर्यो भनेर लेटर पनि लेखेको छैन केपी खनालले। किन लेखेको छैन भने दिने दिन्छन्, नदिने नदिन्छन्। म मन सफाइका लागि आएको, कसैले अनाथका लागि सहयोग गर्छ भने गर्छ, गर्दैन भने मेरो टाउको दुखाइको विषय भएन। मैले त्यो गरिबको सपना, मैले गरिबका अनुहार देखेँ, त्यो गरिबलाई उज्यालो बनाउने एउटा मार्ग, म त माध्यम मात्र हो नि, केपी खनाल भनेको त माध्यम मात्र हो नि। सहयोग गर्ने दाताहरू त परदेशमा छन्, सहयोग गर्ने दाताहरू त स्वदेशमा छन्, म त एउटा बिचको केन्द्र मात्र बनिदिएको। त्यसैले यो केन्द्रलाई कतिले माया गर्छन् भने हुन्छ, त्यो मार्गमा मान्छे हिँड्दैन भने त्यो सम्भव हुँदैन। र कतिलाई असम्भव जस्तो लाग्थ्यो, 90% सक्यो, अब 10% बाँकी छ, 10 लाखसम्मको अझै अभाव छ। अझै म के विश्वास गर्छु भने 10 लाख उठ्न धेरै समय लाग्दैन होइन। हामी मन परोपकारी मन खोजिरहेका छौँ, त्यो मनको अभियान हो। त्यो बालगृह बनाउनु केही ठुलो कुरो होइन, एक रातमा लाखौँ उठाउन सकिन्छ केपी खनालले, र चाह्यो भने हजारौँ करोडौँ पैसा उठाउन सक्छ एक दिनमै, एक दिनमै। तर त्यो चाहेर हुँदैन। तपाईँले भन्छ एक दिनमा म सगरमाथा चढेर हुँदैन, सगरमाथा चढ्ने, सगरमाथा उत्रिँदाखेरि त्यो बाटै बिर्सेर त्यहीँ मऱ्यो भने त औचित्य रहेन। त्यसैले सगरमाथा चढ्दाखेरि पैतलामा पनि सङ्घर्ष गर्नुपर्छ। पैतलाबाट रगत आएन भने सगरमाथा चढेको महसुस हुँदैन। एउटा ठुलो पहाडमा चढ्नका लागि पहिला रगतका पसिनाहरू निकाल्नै पर्छ। त्यो पसिना रातो होइन, रगत त्यो केवल रातो होइन, पसिना निक्लियो भने पनि त्यो सङ्घर्ष हो। हो, त्यो सङ्घर्ष हामी लिँदैछौँ।
सारा दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ र त्यो सम्पन्न गर्ने कुरामा पक्कै पनि यति त काम भइसक्यो भने अब 10% कामका लागि हाम्रो यो सहयोगी मनहरू पक्कै पनि पछि हट्नुहुन्न, यो हामीलाई विश्वास छ, तपाईँलाई पनि विश्वास छ।
हजुर, हुन्न, एकदम।
अब अलिकति व्यक्तिगत कुरा गरौँ है।
हजुर, हुन्छ।
निकै चर्चित हुनुभयो 18 वर्षको उमेरमा होइन, तपाईँलाई कान्छो अभियन्ता पनि भन्छन्, हो पनि।
हजुर हजुर
तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो सामाजिक अभियानमा, सामाजिक सञ्जालमा या दुनियाँमा परिचित भएर, चर्चित भएर बाँचिरहँदाखेरि मान्छेको व्यक्तिगत पीडा चाहिँ ओझेल परिरहन्छ क्या, होइन?
हजुर हो।
यस्तो देखिन्छ। मैले धेरैसँग कुरा गरेँ अहिलेसम्म, धेरै नेतादेखि लिएर कलाकारदेखि लिएर होइन, सर्वसाधारण विद्यार्थीदेखि लिएर युवादेखि लिएर समाजसेवीदेखि लिएर सबैसँग धेरैसँग मैले अन्तर्वार्ता गरेँ। मैले यस्तो पनि पाएँ कि बाहिर अत्यन्त धेरै चर्चित मान्छेहरू आफैमा चाहिँ अत्यन्तै पीडादायी जीवन बाँचेका छन् कि। तपाईँको व्यक्तिगत जीवन चाहिँ पछिल्लो समय, पहिलाका सङ्घर्ष त छँदैछन्, अहिलेको जीवन चाहिँ कसरी बाँचिरहेछ भनिदिनुहोस् त, केपी खनाल कसरी जिउँदैछ?
छँदैछन्। जीवन तनावमय पनि बाँचेको छ। म आफ्नो जीवनमा कोट्याउन चाहदिनँ, सायद त्यो जीवन नबुझेको भए आज म केपी खनाल हुन्थेन होला। मेरो जीवन म ठुलो भए पनि त्यही होस्, कुनै बेला खाना लाउन पुग्दैन थियो, कुनै बेला आफ्नो परिवारलाई पाल्नका लागि भारतमा मजदुरी गर्नु पर्थ्यो केपी खनालले, अझै पनि त्यस्तै होस् भन्न चाहन्छु। आज म ठुलो भएँ, देशले चिन्यो भन्दैमा म कारमै हिँड्नुपर्छ, ट्याक्सीमै हिँड्नुपर्छ भन्ने छैन। मेरो शरीर कहाँ ठुलो भएको छ र, मेरो अनुहार कहाँ ठुलो भएको छ र, मेरो सपना पो ठुलो थियो, सपना पो ठुलो छ। मेरो शरीर र मेरो परिवार अझै पनि गरिब छ। मेरो मम्मी र आमा अहिले मिति अहिले गफ गर्दै गर्दा मेरो आमा कुनै भारतको कुनै मालिकसँग अहिले कपडा माझिरहनु भएको होला या भाँडा माझिरहनु भएको होला। मेरो बुवा अझै कोही सेटहरू आउँदै गर्दा सलाम साहब भन्दै भारतको गल्लीमा सेक्युरिटी गरिरहनु भएको होला। मेरो जिन्दगी त त्यस्तै छ।
होइन, किन मैले तपाईँलाई यो प्रश्न गरेँ भने नि,
मेरो बहिनीहरू 15 हो, पक्कै पनि मेरो बहिनी 15 वर्षको हुँदा अहिले 15 वर्षको छ। उसले आफू पछाडिका दुई भाइ बहिनीहरू अहिले कैलालीको त्यो बस्तीमा हेरिरहेकी होलिन्।
मैले किन तपाईँलाई यो प्रश्न गरेँ, तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, सबैले चाहिँ केपी खनाललाई विश्वास गर्नुहुन्छ, यत्रो ठुलो विश्वास गर्नुहुन्छ, तर तपाईँ कसैले दिएको होइन आश्रयमा सानो एउटा आल्मुनियमले बारेको यो सानो कोठामा बस्नु भएको छ क्या।
हजुर।
त्यही भएर मैले तपाईँलाई सोधेको कि मान्छे चर्चित हुँदाहुँदै पनि व्यक्तिगत जीवन चाहिँ पीडादायी बनिराखेको हुन्छ र तपाईँले आफ्नो आफ्नो निजी कुरा पनि त तपाईँलाई माया गर्ने श्रोताहरू बिचमा राख्न सक्नुहुन्थ्यो, किन तपाईँ यो गर्नुहुन्न?
होइन, मेरो निजी कुरा म ल्याउन चाहदिनँ। कसैले पनि एक दिनको क्षणिक होला, मेरो निजी जीवन एक दिनले म चर्चा कमाउला, तर मेरो जिन्दगी एक दिनको निजी कमाइले मेरो जिन्दगी त बन्दैन नि, मेरो जिन्दगी त बन्दैन नि। म त त्यही केपी खनाल हो नि जो गरिब थियो, अशक्त थियो। आज यो आल्मुनियममा बस्नु मेरो लागि सहर हो, मेरो लागि यो दरबार हो र म त्यो दरबारको राजा हो होइन। म त्यो राजाको दरबारमा बसिरहेको छु जुन दरबारमा मेरो लागि ठुलो हो। र मैले आज काठमाडौँमा बस्दाखेरि ट्याक्सास इन्टरनेसनल कलेजमा निःशुल्क पढ्न पाउनु, ग्रिन सिटी हस्पिटल जो हस्पिटल आफैमा हस्पिटल हो, जब म बिरामी हुँदाखेरि पनि यदि म बिरामी भयो भने पनि 2 सेकेन्डमा म बाँच्न सक्छु नि होइन। हस्पिटलको ग्रिन सिटी हस्पिटलको छायाको एउटा सानो गुफामा बस्नु भनेको यो मेरो लागि, कसैको लागि यो गुफा होला भने मेरो लागि यो दरबार हो होइन। यो दरबार मिलाउने व्यक्तिलाई त मैले सेल्युट गर्नै पर्छ। त्यसैले मलाई मेरो व्यक्तिगत जीवनमा र मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित कामहरू म कहिले पनि गर्न चाहदिनँ, किनकि मेरो अवस्था त्यस्तै होस् भन्छु म।
मैले सुनेको थिएँ
मेरो अवस्था त्यस्तै होस्। आज म महलमा बस्न जाने, आज म फ्ल्याट लिएर बसेँ, आज मलाई भेज खाना मेरो दाल भात जमेन, आज म रेस्टुरेन्टमा मात्र खान पाएँ भने मैले के बिगार्नुला र? म र नेता उस्तै भएन र? म र राजनीतिज्ञ उस्तै भएन र? म जनताका लागि मारेर आउँला, भोलि सिंहदरबारमा बस्दाखेरि जनता मर्लान् अनि म चाहिँ मञ्चमा गएर भाषण गऱ्यो भने म त्यही नेता भएन, म त्यही नेता जस्तो भएन र? होइन, म त परिवर्तन गर्न खोज्दैछु नि। नाङ्गो शरीरले केपी खनाल आज गुफामा बस्दैछ भने नाङ्गो शरीरले त्यतिखेर अङ्ग्रेजसँग लड्ने मेरो योद्धाहरू, मेरा पुर्खाहरू कस्ता थिए होलान्? गुलेलीले अङ्ग्रेजहरूलाई हराएका होइन, खुकुरीले चाहिँ नेपालले जितेको देश, अनि हामी त अहिले आसान महलमा बसिरहेका छौँ नि। ऊ बेलाका पुर्खा के गर्दा हुन् जसले अङ्ग्रेजहरूसँग लडे? ऊ बेलाका व्यक्ति के गर्दा हुन्? आज दैनिक रूपमा, दैनिक हामी वीर गोर्खाली भन्छौँ होइन, आज दैनिक रूपमा सीमा मेचिएको छ।
केपीजी, तपाईँलाई यहाँ रोकेँ मैले।
खै त वीर गोर्खाली, के हामी वीर गोर्खाली हो?
म यो प्रसङ्गमा म तपाईँसँग फेरि आउँछु। अहिले म तपाईँलाई यहाँ रोकेर म के भन्छु भने यो एउटा आदर्श हुनसक्छ, तपाईँको आदर्श हो, विचार हो, अभियान हो, त्यसलाई चाहिँ मान्नुपर्छ, सलोटै गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
तर फेरि घाँस बाँस कपासको सहजता चाहिँ हरेक मान्छेको जीवनमा आवश्यक हुन्छ। त्यो पाटोमा तपाईँ आफू काम गर्दै हुनुहुन्छ, आफू काहीँ परिश्रम पनि गर्दै हुनुहुन्छ होइन। त्यो भोलि तपाईँको जोडिएला बन्ला, तर भ्रष्ट बन्नु हुँदैन भन्ने तपाईँको कोणबाट आएको कुरा हो, यसलाई हामी मान्छौँ।
हजुर
रूपान्तरण चाहिँ यसरी नै गर्ने हो। म तपाईँलाई फरक पाटोबाट अर्को प्रश्न गर्न चाहन्छु।
हजुर
तपाईँ यति धेरै सकारात्मक सोचेर युवाहरूलाई सामाजिक सञ्जालमा सकारात्मक भावहरू दिइराख्नु भएको छ, तर नेताहरू चाहिँ बिगारिरहेछ। तपाईँको नेताहरूसँग निकै राम्रो सङ्गत पनि छ, चिन्जान छ राम्रो, तपाईँलाई चिन्छन् धेरैले। प्रचण्डजीले तपाईँलाई यहाँ दिएको सम्मानपत्र पनि म देखिरहेको छु। लालबाबुले त तपाईँको अभियानमा आबद्धै भएर पनि सडकमै आउनुभयो। तपाईँलाई धेरैले सडकको प्रधानमन्त्री पनि भन्छन् क्या अहिले, होइन?
हजुर हो।
अब तपाईँ सडकको प्रधानमन्त्री, तर देशका प्रधानमन्त्रीले चाहिँ देश बिगारे, तपाईँ सडक बनाउँदै हुनुहुन्छ, सडकतिरबाट अगाडि बढ्दै हुनुहुन्छ। यो कथा के भइरहेछ, राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? छोटो क्वेसन यही हो, तर अलिकति भूमिका बाँधेँ कि मैले धेरै बोलेर।
हामी जस्ता गरिबका छोराहरूले प्रधानमन्त्रीको अनुहार पनि देख्थेनौँ पहिला पहिला। मेरा बुबा बाबुबाजेहरूले, हामी जस्ता बाबुबाजेहरूले प्रधानमन्त्री कस्तो होलान् भन्ने हुन्थ्यो। आज प्रधानमन्त्री चुनिरे भन्दाखेरि हामी गाउँको एउटा कसैको घरमा ठुलो घर छ भने त्यहाँ प्रधानमन्त्रीका भाषण सुन्न जान्थ्यौँ कुनै बेला। आज राजाले बोल्दैछन् भनेपछि हामी जान्थ्यौँ। आज त्यो सिचुएसन देखिनँ मैले। र म जस्तो तपाईँले भन्नु प्रधानमन्त्री र सडकको प्रधानमन्त्री र यो देशको प्रधानमन्त्रीसँग दाँच्न लायकको पनि बनेको छैन।
होइन, सडकमा सरसफाइ अभियानमा जोडिने भएको भनेर तपाईँलाई
म गरिबको प्रधानमन्त्री, म गरिब प्रधानमन्त्रीको अर्थ प्रधान भनेको ठुलो, मन्त्री भनेको मनको हो क्या, मन हो नि त, मनसँग जोडिएको मन्त्री हुन्छ होइन। म देशको समाजसेवाको, म गरिबको मन्त्री त बनेकै छैन। म अझै अझै अनाथ बालबालिकाको प्रधानमन्त्री बन्न सकेको छैन होइन, सडकको पनि प्रधानमन्त्री बन्न सकेको छैन। र नेताको जो कुरा गर्नुभयो, नेतासँग राम्रो चिनजान छ भन्नुभयो, नेता मलाई मेरो देशमा नेता छन्, मेरो देशमा राजनेता छन् भन्ने महसुस आज पनि मिलेको छैन, भोलि पनि मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन। देशमा नेता भन्ने चिज एउटा सिंहदरबारको कुर्सी, माइती घर मण्डलामा गएर विरोध गर्ने नाका, त्यतिमा फरक छ होइन।
हो, माइतीघरमा आज कसैको विरोध गर्नुपर्छ भने म नेता देख्छु, सिंहदरबारमा गएर गाली गलोच गर्नुपर्छ भने र संसदमा गएर भाषण गर्नुपर्छ भने मात्र मैले नेता देख्छु। गरिबका लागि हिँडेको, जनताका कुना कुनामा गएको, हुम्ला जुम्ला गएर आफै बाटो खनेको अनि देशका लागि गरिबहरूका लागि हिँडेको प्रधानमन्त्री आज पनि छैन, भोलि हुन्छ कि हुँदैन, हिजो पनि देखिनँ।
भनेपछि राजनीतिक रूपमा चाहिँ तपाईँ निराशै हुनुहुन्छ हो?
म निराश पनि छैन।
यो सरकारका गतिविधिसँग चाहिँ निराश हुनुहुन्छ?
मैले म होइन, सरकारको होइन, यो सरकार आजको सरकार हो र हाम्रो त चलेको चलन हो नि। यो सरकार बन्दाखेरि सहमति भएको थिएन होला र सरकार आजको मात्र मान्छे विरोध गर्छन् कि आजको सरकारको मात्र विरोध गर्छन्? सरकारको विरोध गर्नुभन्दा आजको मितिमा आजको सरकारलाई विरोध गर्नुभन्दा आजभन्दा एक वर्ष अगाडि चुनाव ताका हामीले समर्थन गरेको सम्झौँ त। जनता भेडा होइनन्। पहिले खुलेर समर्थन गर्ने, अहिले खुलेर विरोध गर्ने, यो पनि हुन्छ। उतिखेर विरोध गर्न सकिएन, उतिखेर सम्झाउन सकिएन, उतिखेरको सरकारलाई उतिखेर विरोध गरेर विपक्षीलाई समर्थन गरियो, आज सरकारलाई विरोध गरेर प्रतिपक्षको समर्थन गरिँदैछ। यस्तो पनि हुन्छ? हुँदैन नि, हैन? सरकार पहिले पनि विरोध गरिन्थ्यो, अहिले पनि विरोध गरिरहेको छ, भोलि पनि विरोध हुन्छ। मेरो भनाइ जबसम्म व्यक्ति आफूले आफूलाई विरोध गर्दैन नि तबसम्म देश बन्न सक्दैन। यहाँ जसले जे गरे पनि हुन्छ, जसले जे गरे पनि हाई हाई भन्ने, गलतलाई गलत नभन्न सक्ने, सहीलाई सही भन्न नसक्ने भएर त देश बिग्रेको। नेता को छ भने राजनीतिको अर्थ कसले बुझाएको छ? समाजसेवा पनि राजनीति होइन। हाम्रो देशमा राजनीति मात्र के भयो? सत्तामा जाने, सत्ताको खेल गर्ने, अनि गरिबका लागि होइन आफ्नो परिवारका लागि एउटा बनाउने, र नेता आयो भने माला लगाउने, नेताका अगाडि माला लगाएर नेताज्यू म त तपाईँकै समर्थन हो नि भन्ने, नेता गइसकेपछि माला लगाएर नेताको पोस्ट हेर्ने, पछि चिया गफमा कुनै पसलमा गएर यो नेताको विरोध, यो नेता त यस्तो, मैले चुनाव जिताएर गएको भन्ने, यो चलन छ नि हाम्रो देशमा। यो चलन नहटेसम्म हाम्रो देश कहिले पनि बन्दैन। यसको पछाडिको सबभन्दा दोषी हामी हो। हामी परिवर्तन हौँ न, होइन? आज म जस्तै युवाले राजनीति मन पराउँदैन किन? आज म जस्तै युवाले नेतालाई मन पराउँदैन किन? आज म जस्तै युवा कुनै नेता आएको छ भने कामका भाषण गर्न त्यहाँ जाँदैन। कुनै कलाकार 500 टिकट तिरेर कुनै कलाकारलाई भेट्न जाने हो भने म जस्तो युवा मेरो साथी पनि छ है, मेरो साथीको पनि टिकट राखिदिए है भनेर घुम्न जान्छ किन? यो कसले बिगार्यो? आज जस्तो युवाहरू किन राजनीतिको विरोध गर्छन्? आजका युवाहरू त केपी भाइ तपाईँ पनि राजनीतिमा जाने हो कि भनेर किन विरोध गर्छन्? यसको पछाडिको एउटै दोष हो, यो रीति हामीले बिगार्यौँ। राजनीति सही छ, राजनीतिलाई सही बनाउनुपर्छ। राजनीतिका लागि, देशका लागि, देशैका लागि विदेशसम्म नराम्रो खबर पुगाउनु भनेको हाम्रै विरोध हो। हामी दसगजामा गएर विरोध गर्न बन्द गरौँ, हामी माइतीघरमा गएर विरोध गर्न बन्द गरौँ। हामी विरोध गरौँ त सरकारको समर्थन गरेर सरकारका लागि सरकारलाई चाहिने खालको काम गरेर विरोध गरौँ न। हामी हुम्ला जुम्ला गएर केही काम गरेर विरोध गरौँ न। हामी हुम्ला जुम्लामा बाटो बनाउन नसक्ने, त्यही सरकारले, त्यही राजनीतिले, त्यही राजनीतिले बनाएको सडक चाहिँ टायर पारेर हामीले विरोध गर्ने अनि नेतालाई गाली गर्ने, यो पनि हुन्छ। नेतालाई गाली गर्ने होइन, नेतालाई सुधार्ने प्रयास गरौँ न। कुनै पनि नेताले, कुनै पनि प्रधानमन्त्रीले आफ्नो देश बिग्रेको हेर्न सक्दैन। एउटा परिवारमा एउटा बुवाले कहिले पनि आफ्नो छोराछोरीहरूलाई गलत भएको देख्न चाहँदैन, आफ्नो घर भाँडभैलो भएको देख्न चाहँदैन। प्रधानमन्त्री होलान्, प्रधानमन्त्री पनि एक अभिभावक हुन्। त्यो अभिभावकले कहिले पनि आफ्ना छोराछोरीहरूप्रति मेरो अभिभावकत्व गलत होस् भनेर चाहँदैन। त्यसकामा दुवैमा गलत हुन्छन्। त्यसैले अभिभावकलाई सही बाटोमा ल्याउनु हाम्रो कर्तव्य हुन्छ।
केपीजी, तपाईँ एकदम सकारात्मक विचारको धनी मान्छे हो कि, तर हाम्रा मन्त्री नेताहरूले त्यो चाहँदैनन्, घर बिग्रेको हेर्न चाहँदैनन् भन्दा भन्दै पनि अब परिस्थितिले के देखाउँछ भने जतासुकै बिगार गरेको मात्रै देखाउँछ।
हो।
देख्नु भएन? जस्तो एउटै उदाहरण लिउँ, वाइट बडी प्रकरण, अहिले जहाज, त्यहाँ 4 अर्बको त भ्रष्टाचार देखियो भन्ने कुरा आएको छ छानबिन समितिले, तर त्यहाँ विज्ञहरूले के भन्दैछन् भने यो त भाडामै ल्याएको किनेकै होइन, 4 होइन, यहाँ 10-12 अर्बको भन्दा माथिको खेल भ्रष्टाचार भएको छ भनेर बाहिर अहिले सामाजिक सञ्जालदेखि मिडियामा आइराखेको छ। तपाईँ बनाउने कुरा सोचिराख्नु भएको छ, अभिभावकहरू चाहिँ त्यसो गरिराखेका छन् भनेपछि यो मिलेन नि त।
यो अनभिज्ञ भएर तपाईँलाई भनौँ, देशमा जसले जे गरे पनि हुन्छ, देशमा कानुन छैन, नियम छैन। विज्ञले खर्च बढी, यो अलि भ्रष्टाचार बढी भएको छ भन्ने होइन, अनि सरकारी उसले चाहिँ अझ अलिक कम भएको छ, 4 अर्ब भएको छ भन्ने, दुवै बिच त अनभिज्ञ छन् भने हामी जनता कति विज्ञ? यो अनभिज्ञ होइन। सुरुवातमा किन गर्न सकिएन? सुरुवातमा किन छानबिन गर्न सकिएन? सकिएन। अहिले दुइटै पक्षको चाहिँ हिसाब किताब गलत छ भने आफै सोच्नुहोस्, यो आफैमा अनभिज्ञ चिज हो, यो आफैमा अनभिज्ञ भएर हो। नेपालमा जसले जे गर्न पनि चाह्यो भने जे पनि हुन्छ। यहाँ सबै राजा हुन्, यहाँ सबैले जसले जे चाहे पनि हुन्छ भनेर भनेको यो उपाय हो। यसको गलत हामी सबै छ है। म एयरपोर्टमा जाँदाखेरि होइन, विदेशको एयरपोर्टमा कति कति कतिसम्म सेक्युरिटी हुन्छ, हाम्रो देशमा छ? छैन। हाम्रो देशमा छैन। हाम्रो देशमा केही पनि छैन है। हाम्रो देशमा यतिसम्म छैन कि यहाँ जसले तपाईँले यहाँ भोलि केही काम गर्नुपर्छ भने पनि तपाईँले खुल्ला रूपमा गर्न पाउनुहुन्छ। तपाईँले जे गाली गर्दा पनि भयो, जसले जे गर्दा पनि भयो, केही पनि छैन। तर त्यो काम गलत गरिसकेपछि त्यसलाई भाइरल बनाएर, त्यसलाई नचाहिने चिज गराएर, त्यसलाई चाहिँ गलतलाई गलत, सहीलाई सही नबन्न चाहेर नै आज देश बिग्रेको हो। नाकाबन्दीको यथार्थ हामीले बुझेनौँ, नाकाबन्दीको यथार्थ हामीले बुझ्न सकेनौँ। नाकाबन्दी किन भयो, नाकाबन्दी कसले गरायो, नाकाबन्दी किन गरिएको थियो, नाकाबन्दीमा भारतले किन आफ्नो सामानहरू नेपालमा पठाउन चाहेन, यो बुझेनौँ। हामीले भारतले मात्र नाकाबन्दी गर्यो भन्यौँ। तपाईँ बुझ्नुहुन्छ भारतको नाकाबन्दी किन गरियो? के भारतका व्यापारीलाई पैसा कमाउने रहर हुँदैन? व्यापारीको एउटा उद्देश्य के हुन्छ? राजनीति हुन्छ र व्यापारीको उद्देश्य पैसा कमाउने हुन्छ। कुनै पनि व्यापारीले आफ्नो देशको व्यापार अर्काको देशमा पठाउनु छ भने उसले रोक्न चाहँदैन। किन गर्यो थाहा छ? म जस्तै नेपालीपन भएर जनतालाई भेडा बनाएको मान्छे 10 गजामा गएर कसैको ट्रक जलाउँछु भने अनि 10 गजा पारीबाट नेपालमा ढुङ्गा मुढा हान्छु भने को व्यापारीले आफ्नो सामान जलाएको हेर्न मन छ? यति बुझ्नुहोस् त, को व्यापारीलाई आफ्नो सामान जलेको हेर्ने मन छ? अनि हामी आफ्नो देशमा आउने बाटो नबनाउने, हामी आफ्नै देशमा आउने मार्गमा टायर बाल्ने, अनि को व्यापारीले चाहिँ आफ्नो देशमा ल्याउन सक्छ? त्यो बेला के भनियो? कुनै एक व्यक्तिलाई राष्ट्रिय भनियो, कुनै राष्ट्रियता झल्केको मान्छे भनियो, उसलाई हाई हाई गरियो। आज परिणाम हेर्नुहोस्, आज परिणाम हेर्नुहोस्। त्यो बेला एकजना मान्छे झुकेनन्, राष्ट्रवादी नेता भन्यौँ। आज परिणाम हेर्नुभयो? सत्य तथ्य हामीले त्यतिखेर बुझ्यौँ। भारतले मात्र गरेको भन्यौँ, नेपालको गल्ती छैन त्यहाँ होला, भारतको धेरै होला होइन, भारतको 55% होला, हाम्रो 45% होला, तर गल्ती त दुवैको हो नि। म युवा आउने भन्सार नाकामा टायर बाल्छु भने तपाईँले दिनुहुन्छ? तपाईँ मेरो घरमा खाना पठाउनका लागि मेरो घरको भाइ बिरामी भयो, तपाईँ खाना ल्याउनका लागि मेरो घरमा आउँदै हुनुहुन्छ भने मैले गेटमा तपाईँलाई मार्छु भनेर धम्की दियो भने तपाईँ आउनुहुन्छ? गल्ती कसको? तपाईँ नआउने मान्छेको कि मेरो?
ठिक छ केपीजी, सकारात्मक विचारले नै समाजलाई बदल्ने हो र कमजोरी र गल्ती आफूतिर देखाउन सकियो भने
हजुर हो,
अनि त्यसले एउटा अनुशासनको विकास गर्ने पनि हो।
एकदम एकदम एकदम। कमेन्ट पाउनु सबैभन्दा ठुलो हो।
र
कमेन्टलाई गाली जो भन्छ नि, गाली गर्यो, गाली, यसलाई गाली हुन्छ, गाली आउनु राम्रो हो क्या आफैमा। समर्थन मात्र चाहिँदैन, समर्थनले यहाँ धेरै बिग्रिएका छन्। देशको परिणाम, सरकारको परिणाम भन्नुहुन्छ नि। म त मेरो सक्दो बलि गाली आओस्, मलाई गाली गरियोस्, मलाई चर्चामा आउने व्यक्ति भनियोस्, म फुच्चे हिरो बन्ने भनियोस्, मेरो बारेमा कुरा काटुन्, मेरो बारेमा चिया गफ गरून्, मेरो बारेमा नराम्रो बोलुन्, मेरो बारेमा रिपै लेखेर राखुन्, म त त्यही चाहन्छु। किनकि मलाई चाहिँ झनै झनै सङ्घर्ष उनीहरूलाई देखाउनु छ, उनीहरूलाई ए गलत गरेछु मैले भनेर पश्चाताप गराएर भोलि सही मार्गमा देखाउनु छ। त्यही मेरो सबभन्दा ठुलो कर्तव्य हो। किनकि म बदलिन्छु, मेरो देश बदलिन्छ स्वभावमा आएको मान्छे हो नि, होइन? जसले विरोध गर्छ उसलाई चाहिँ समर्थन गरेर हिँड्ने मार्गमा देखाउने मान्छे हो नि। मेरो त गलत, मेरो त गलत, मलाई त गलत भन्ने मान्छे आउन्, तर भगवान्को कृपा भनौँ या मेरो जस्तै मन भएका मान्छे भनौँ, म थोरै मान्छेसँग चिनिएको छु जो मान्छे सोच परिवर्तन गर्न लागेका छन्।
ठिक छ केपीजी, तपाईँले अब म अर्को पाटोमा जोड्छु। दुर्गम ठाउँमा जन्मिनु भएको मान्छे है, अहिले काठमाडौँमा बस्नु भएको छ र दुर्गम ठाउँमै अनाथ आश्रम पनि बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो 90% काम सम्पन्न भइसक्यो तपाईँले भनिसक्नुभयो, त्यो पनि हामी आगामी दिनमा दर्शकहरूलाई देखाउनेछौँ।
हजुर हजुर।
म तपाईँलाई भन्न चाहन्छु कि त्यो सम्पन्न गरिसकेपछि के गर्ने सोचमा हुनुहुन्छ? दोस्रो काम के हुन्छ तपाईँको?
पहिला शिक्षकले क्लासमा सबैलाई उठाउँदाखेरि भविष्यमा के बन्छु बाबु भन्दाखेरि धेरैले डक्टर बन्छु, धेरैले पाइलट बन्छु भन्थे। म सोच्थेँ म के बन्छु होला भनेर सोच्थेँ, म केही पनि बोल्थिनँ, म उठ्थेन, के भन्ने के भन्ने, मलाई मेरो सपना नै थिएन। तर आज यो स्थानमा छु। मैले विगतलाई र भोलिलाई देखेको छैन, म आजलाई देखिरहेको छु। आज तपाईँ र मेरो भेट भयो, आज हामीले इन्टरभ्यू दियौँ। तपाईँले हिजो त प्लान गर्नुभएको थिएन होला आज केपीलाई लिन्छु भनेर, थिएन नि। आज हाम्रो सोच आयो, आज हामीले गऱ्यौँ, त्यो नै सफलता मिल्यो नि त। आज हाम्रो बहस भयो, चिनजान भयो, भोलिको कसले देखाएको छ र? यो देशमा भोलि यस्तो गर्छु, भोलि उस्तो गर्छु, त्यही फेरि कुरा आयो। यहाँ मान्छे बोलीलाई वा वा ताली बजाइरहेछन् क्या, यसैले देश बिग्रेको छ। आजलाई गरौँ न। आज हुम्ला जुम्लामा आमा मरिरहेका छन् भने भोलि पुगाउँछु भनेर हुन्छ? आज भोलि भन्यो, भोलि भोलि भन्यो, भोलि भोलि भन्यो, भोलि त कहिले आउँदैन। त्यसैले म काठमाडौँ आउँदाखेरि सफाइ गर्छु मैले सोचेकै थिएन। आज तपाईँ हाम्रो भेटोलाई सोचेकै थिएन। काठमाडौँ आएँ, फोहोरदेखि सफाइ अभियान चलाएँ। फेरि त्यसपछि मलाई बाजुराको चिनजान भयो, बाजुरा गएँ, आफैले शिलान्यास गरेँ, 50 लाखको अनाथ आश्रम बनाएँ, अब सकिन थाल्यो। फेरि अर्को ठाउँमा कसैले मलाई बोलाउला, ल है गरिदियो बाबु भन्ला, अनि त्यो ठाउँमा गएर म काम गरौँला। यदि जनताले भोलि मानिलिउँ, भोलि जनताले बाजुरापछि मलाई विरोध गरे, मलाई चाहिँ माया गरेन भने मेरो आफ्नो पर्सनल जिन्दगीसम्म पर्सनल जिन्दगीमै जाउँला। त्यसैले म भविष्यभन्दा पनि आजलाई मन पराउँछु, बोलेर भन्दा पनि गरेर देखाउन चाहन्छु। त्यही गराइकै काममा हिँडिरहेको छु। यो गर्ने काममा कसैले मलाई पनि गरिदेऊ है भन्यो भने म त्यो यात्रामा हिँड्छु।
केपीजी,
हजुर
कति समय भयो यो सरसफाइ अभियानमा, यो सामाजिक अभियानमा लाग्नुभएको?
म हो नि त।
जम्मा 18 को हुनुहुन्छ होइन? यो कति गर्नुभयो भन्ने पनि क्वेसन पनि अलिकति यो भयो। तर यति धेरै परिपक्व, यति धेरै अनुभवी होइन, यति धेरै संवेदनशील बनेर सामाजिक काममा प्रस्तुत हुन सक्ने तपाईँको जुन क्षमता छ नि, यो दुर्लभ क्षमता हो। आम दर्शकले पनि भन्छन् र हामीले पनि भन्छौँ।
हजुर,
तपाईँले यो अभियान थाल्नुभएको समय कति भयो ठ्याक्कै भन्नु त?
धेरैले मलाई गिजाउँछन् पनि, फुच्चे भाइरल हुन आएको, धेरैले मलाई रिसाउँछन् पनि, फुच्चे हिरो बन्न आएको, अलिक बढी नै गफान्छ। धेरैले भन्छन्, कतिले मेरो माया गर्ने मान्छेले मेरा कुराहरू सेयर गर्छन्, भन्छन्, अरूलाई सुनाउँछन्, आफ्ना छोराछोरीहरूलाई हेर्न त्यो जस्तै बाबुहरू राम्रो गरिरहेछ भन्छन्। मैले मेरो विगतलाई सम्झिँदाखेरि, मेरो बुवाआमा परदेश हुँदाखेरि म रेडियोमा पत्रकारिता गरेको सम्झिन्छु ती दिनहरू जब म सानो थिएँ, मेरो पत्रकारिता गरेको हुन्छ नि।
पत्रकारिता पनि गर्नुभयो होइन त?
अहिले भाइरल आयो भन्छन् नि, म भाइरल बनाउने मान्छे हो क्या, म त पत्रकारिता गरेर खोज गर्ने मान्छे हो, म किन बुझ्दैनन् मान्छेहरू होइन, म अचम्म पर्छु। हो त्यतिखेर जब साइकलको सिटमा पुग्दाखेरि मेरो साइकलको सिटमा मेरो पुग्थेन होइन, म साइकल हिँडाएरै मेरो ढाडमा चाहिँ पुग्थ्यो। त्यतिखेर 13 किलोमिटर हिँडेर टिकापुरमा म कार्यक्रम चलाउँथेँ। त्यो बाटो 13 किलोमिटरको बाटोले सायद मलाई परिश्रमी बन्न सिकायो होला। त्यो 13 किलोको बाटोले केटी जिस्काउँदै हिँड्नुपर्छ, बाटोमा त केटी पनि देखिन्छन् र फोन नम्बर माग्नुपर्छ, रेस्टुरेन्टमा जानुपर्छ भन्ने पनि सिकाउँथ्यो होला नि त। तर सिकाएन रहेनछ, त्यहाँको परिस्थिति, त्यहाँको स्वभाव सिकायो। त्यसपछि अझ ऊर्जा हौसला मिल्यो। मलाई त यहाँसम्म गाली गर्थे पहिलेका मान्छेहरू, मेरो जस्तै युवा साथीहरू, ए आयो पत्रकार भनेर गिजाउँथे पहिले पहिले। म लाज मान्थेँ, कहिले पनि आफ्नो घरमा हिँड्थेन।
भनेपछि केपी
भनेपछि 11 वर्षको हुँदाखेरि रेडियोमा पत्रकारिता गरेँ, त्यसपछि निरन्तरता दिएँ, कहिले काम गरेँ, कहिले के गरेँ, र आज 11 वर्षदेखि 18 वर्षको यो पिरियडमा मैले आफ्नो जीवनको करिबन 45% मैले समाजसेवामै खर्चेको छु। त्यसपछिको केही जीवन, समाजसेवापछिको केही जीवन मैले पढाइलाई खर्चिन्छु, त्यसपछि मात्र मैले आफ्नो परिवारलाई खर्चिने गर्छु।
भनेपछि 11 वर्षको उमेरमै केपी भाइरल भइसकेको थियो।
हजुर, छैन, भाइरल बनाइरहेको थियो केपी खनालले, भइरहेको थिएन।
आज मात्रै भएको होइन, आज मात्रै यो पहिलो काम होइन। हो,
अब मैले उहिलेदेखि उहिले गाउँको प्रशंसा मिल्थ्यो मलाई, यहाँको भन्दा पनि अहिलेको माया भन्दा पनि गाउँले माया मनपर्छ। कुनै बेला मेरो गाउँको मुखियाले केपीलाई चिन्छ है, केपीलाई चिन्छ भनिदिए भए फलानाको छोरो है, ओहो ठुलो काम गर्छ भनेर म सोच्थेँ पहिला, मेरो गाउँको मुखियाले चिन्छ कि चिन्दैन भनेर सोच्थेँ क्या। ओहो यो त फलाना छोरो होइन, राम्रो काम गरिरहेछ भनेपछि म त्यो दिन यति खुसी हुन्थेँ, कुरै छोडौँ। गाउँका वरिपरिका मान्छेले ए यसको छोरो त यति राम्रो काम गर्छ भन्दाखेरि म यति हर्षायित हुन्थेँ। आज जति काम गरेको छु नि यो मलाई केही पनि हुँदैन, म कसम खाएर भन्छु आजको मलाई केही पनि महसुस हुँदैन। किनकि मेरो सङ्घर्षको बेला जसले उत्साह दियो नि, मेरो सङ्घर्षको बेला जब म उब्जेँ नि, उब्जिने बेला कुनै बिरुवालाई पानी हालिन्छ भने त्यो बिरुवा भोलि गएर ठुलो फल दिन्छ। मर्ने बेला त्यसलाई चाहिँ मल जल हालेर त्यसलाई चाहिँ एक दिन फालेर त्यो उस्केर त्यो फुस्केर चाहिँ भोलि बिहान त्यो मर्छ क्या बिरुवा, होइन? एक दुई दिन त बाँच्ला तर मर्छ। त्यतिखेरको उत्साह, उमङ्ग र हौसलाले नै आज यो ठाउँमा पुगेको छ। आजको उत्साह हौसला केही हदमा त राम्रो छ, केही हदमा मलाई माथि लिने बाटो हो, तर त्यो हौसला जुन हौसलामा कसैले मलाई गाली गर्नुको सट्टा उत्साह दियो, कसैले मैले आफ्नो छोराछोरी ठान्यो, कसैका बा आमा परदेशमा थिए र त्यो बच्चालाई आफ्नो बच्चा ठानेर मलाई उत्साह दियो नि, त्यही मेरो लागि सबभन्दा ठुलो कुरा हो।
ठिक छ, सफलता पाउनु भइरहेछ, खुसी हुनुहुन्छ, दर्शकको आम जनताको माया पनि पाउनु भएको छ। यो अभियानमा लाग्दाको सबैभन्दा दुःखद पक्ष, दुःखद क्षण चाहिँ कुन हो? अहिले त खुसी नै खुसी भयो नि त तपाईँलाई त। तपाईँ जीवनको दुःख भनेको छैन मैले, तपाईँको यो अभियानमा, सरसफाइ अभियानमा लाग्दाको सबैभन्दा दुःखद पाटो, दुःखद क्षण या दुःखद परिस्थिति चाहिँ कुन हो? केही छ?
रेडियोमा चलाउँदाखेरि 13 किलोमिटर हिँड्दाखेरि 25 रुपियाँ चाहिन्थ्यो। 25 रुपियाँ पाउँथिनँ म, बसमा चढ्न पाउँथिनँ कहिलेकाहीँ। आमा बुवाले गाली गर्नुहुन्थ्यो, रेडियो चलाएर के फाइदा हुन्थेन भन्थे। साइकलमा हिँड्थेँ। साइकलमा हिँड्दाखेरि 13 किलोमिटर साइकल चलाएरै हिँड्दाखेरि बडा दुःख लाग्थ्यो, किन गरेँ होला जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ हुम्ला ठाउँमा, हुम्ला जस्तो जिल्लामा बिचको पिरियडमा म काम गर्न गएँ। काम के गर्न गएँ भने जनताको 2-3 लाख पैसा उठाएर भोकै छ हुम्ला अभियान चलाएर हिँडेँ। त्यो खेद्दाखेरि करिबन एक दिन त म बसमा गएँ, एक दिन आउन जान 2 दिन बसमा, अरू 7 दिन चाहिँ म हिँडेर गएको। बडा दुःख लाग्थ्यो, किन यो अल्झनमा लाग्यो होला जस्तो लाग्थ्यो। अर्को परदेशमा गएँ, मेरा साथीभाइहरू काठमाडौँमा एसएलसी दिइसकेपछि पढ्न जान्थे, फोटो हाल्थे। म परदेशमा गएर भाँडा माझ्थेँ। पहिला पहिला मलाई रहर लाग्थ्यो भाँडा माझ्न, पछि पछि सोचेँ ओहो यो त गलत हो होइन। म पहिला रेडियोमा चलाउँथेँ, सबैले हाई हाई भन्थे, आज म मजदुर गर्दैछु, म कुनै इन्डियन मान्छेका गाली सुन्दैछु, मा शब्दहरू सुन्दैछु, गालीका शब्दहरू सुन्दैछु, म कुन अवस्थामा आएँ, मेरो परिवारमा अलिक धनी भइदिएको म पनि राम्रो गर्थेँ सोच्थेँ, त्यो दुःख थियो। अनि काठमाडौँमा आइसकेपछि करिबन एक महिना सफाइ अभियानको सुरुवातको सञ्चालन गर्नुभन्दा एक महिना अगाडि, एक महिनामा करिबन 11 दिन त म भोकै बसेको छु हामी यतिसम्म थिएँ, एक महिनासम्म मैले नुहाएको थिएन। थाहा छ, जनवरी पौष 27को पछिल्लो दिन पौष 28 गते मैले नुहाउँदाखेरि कुरै नगरौँ पानीभन्दा बढी कालो मैलहरू देखिन्थ्यो। त्यो अवस्थामा म थिएँ। आफू सफाइ अभियान चलाइरहेको एक महिनासम्म मैले नुहाएको थिएन। भन्नुहोस्, ती दुःखहरू त आफ्नै ठाउँमा थिए होइन। यति दुःख पाइयो, यति दुःख पाइयो, त्यो दुःख मेरो लागि भन्दा पनि मेरो सपनासँग थियो। मेरो शरीर त आज जान्छ, मरेर जान्छ, भोलि केही लिँदैन, तर त्यो दुःखले नै आज यो स्थानमा पुगेको छु र यसले म उत्साह भएको छैन, यसले म उमङ्ग भएको छैन। अझै यस्ता दुःख पाउन्, भोलि मेरो शरीर अपाङ्ग होस्, भोलि मेरो शरीरलाई दुःख होस्, किनकि मैले त सपना बुनेका मान्छेलाई अझै साकार बनाउनु छ नि। आज गरिबको छोरो यति माथि छ भने अझै यस्ता गरिबका छोराहरू जन्माउनु छ नि। त्यसैले यी मेरा दुःख होइनन्, यी मेरा सफलता हुन्। अनि जनताले बुझ्ने सफलता मेरा लागि असफलता हुन् भने मेरा दुःखहरू मेरा लागि सफलता हुन्।
केपीजी, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ है।
हजुर।
म तपाईँलाई एउटा प्रसङ्ग फेरि पनि जोड्न चाहन्छु। मलाई एउटा अनौठो लागेको विषय, जस्तो तपाईँ सामाजिक अभियन्ता होइन, हाम्रो रवि लामिछाने पनि सामाजिक अभियन्ता, धर्म सुन्तली पनि सामाजिक अभियन्ता, तपाईँहरू त्यति नै चर्चित र सबैका प्रिय पनि हुनुहुन्छ, काम पनि उदाहरणीय गर्नुभएको छ।
हजुर हजुर।
तर यो तिन चारजना यी सामाजिक अभियन्ताहरू एकै ठाउँ आएर काम गर्ने परिस्थिति चाहिँ किन नबनेको होला?
होइन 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 होइन, यो काम हुनुपर्छ।
यो सल्लाह हुँदैन तपाईँहरूको बिचमा?
हुन त उहाँहरू धेरै फिल्डमा, म के हो भने उहाँहरू त धेरै लेभल बनाइसकेपछि काम गर्नुभएको व्यक्ति हो नि, उहाँहरू त धेरै लेभल बनाइसकेपछि समाजसेवामा लाग्नुभएको व्यक्ति हो नि। हुन त समाजप्रतिको सबै माया होला, तर समाजसेवाकै लागि मर्ने त उहाँहरूले आफ्नो व्यक्तित्व बनाइसकेपछि हो नि। म त जिरो ग्राउन्डबाट आएको मान्छे हो नि, म त गरिबको छोरा हो होइन, म त भर्खरै बिरुवा हो नि। उहाँहरू त कति माथि कति माथि मेरो स्थानमा त है जनताले हामीलाई बराबर मानेका होलान्, तर मेरो मनले त उहाँहरूलाई रेस्पेक्ट गरेको छ नि होइन। अर्को कुरा रह्यो सँगै काम किन गर्दैनन्, यो कुरामा के छ भने सँगै बाटो गलत चिजका लागि छ भने सँगै हिँड्नु गलत हो होइन। सही बाटो छ भने एक बाटो बन्दैछ भने अर्को बाटो पनि बनाउनु राम्रो हो। मान्छेले एउटा जाम छ भने चारवटा बाटो भयो त छिटो जाने भयो नि त होइन, छिटो काम हुने भयो नि त, काम त कामै हुँदैछ नि। हो नेगेटिभ भने सँगै जानुपर्ने भयो, पोजिटिभ हो भने सही बाटोमा। एउटा तपाईँलाई सानो उखान दिन्छु। एउटा के उखान छ भने एउटा गुरुदेवले एउटा ठाउँमा प्रवचन गर्न जानुभएछ। त्यो प्रवचन जाँदाखेरि एउटा यस्तो ठाउँ थियो, दुईवटा ठाउँमा प्रवचन गर्न जानुभएछ आफ्नो चेलाहरूलाई लगेर। त्यो ठाउँमा प्रवचन गर्दाखेरि मान्छेहरू यति शान्त भएर सुनेछन् कि कुरै नगरौँ होइन। म यो विषयमा जोड्दैछु है। गुरुले प्रवचन दिँदाखेरि त्यहाँका गाउँलेहरू निकै शान्त भएर सुनेछन्। अन्तिममा गुरुले के भनेछन् थाहा छ? तपाईँहरू किन यसरी बस्नु भएको? तपाईँहरू छरिनुहोस्, तपाईँहरू एउटै बस्न आवश्यक छैन, तपाईँहरू सारा संसारमा छरिनुहोस्, तपाईँहरू एक्लै यहाँ जम्मा भएर काम छैन, तपाईँहरू छराछिट्टो हुनुहोस्, टाढा जानुहोस्, तपाईँहरू एक अर्कालाई होइन अलग अलग ठाउँमा जानुहोस् भन्नुभएछ। चेलाहरू चकित भएछन्, अर्को ठाउँमा जानुभएछ। अर्को ठाउँमा प्रवचन दिँदाखेरि त्यो प्रवचन सुनाउने ठाउँमा कोहीले पनि ध्यान दिएको थिएन। त्यो गाउँमा सबै हल्ला गर्दै, कोही आफ्नो ध्यानमा, कोही अर्को ध्यानमा, कसैले कसैलाई गाली गरिरहेछ, कसैले जुत्ता हानेको छ, कसैले चप्पल हानेको छ। प्रवचन गुरुले दिनुभएको छ, तल कसैले पनि सुनेको छैन। लास्टमा के भन्नुभयो थाहा छ? प्रवचन दिँदाखेरि तपाईँहरू यही ठाउँमा बस्नुहोस्, तपाईँहरू एकै ठाउँमा मिल्नुहोस्, तपाईँहरू यही ठाउँ तपाईँका लागि संसार छ, तपाईँहरू यही ठाउँमा रम्नुहोस् भन्नुभएछ। जहाँ ढुङ्गा मुढा हानिन्थे, जहाँ हल्ला हुन्थे, त्यहाँ तपाईँहरू एउटै ठाउँमा बस्नुहोस् भन्नुभएछ। जहाँ शान्त भएर सुनिरहेका थिए, तपाईँहरू किन बसिरहेको, तपाईँहरू त छराछिटो हुनुहोस्, एक्लै यहाँ बसेर तपाईँहरूको काम छैन भन्नुभयो। अनि चेलाले भन्नुहोस्, गुरुजी तपाईँले उल्टो किन भन्नुभयो भन्दाखेरि गुरुले के भन्नुभयो थाहा छ? त्यो संसार स्वर्ग थियो, जो स्वर्गमा शान्त भएर मान्छे बसिरहेका थिए, अनि अर्को संसार यो नर्क हो। नर्क एउटै ठाउँमा भएको राम्रो, स्वर्ग जता गए पनि स्वर्गै स्वर्ग बनुन्। अब आफै बुझ्नुहोस्, रवि दाई, केपी दाई, केपी भाइ र दुर्मुख सुन्तली दाई या अन्य सामाजिक अभियन्ता किन मिलेका छैनन्, यही कुरामा मैले प्रष्ट भनिदिएँ।
नमिले पनि राम्रो काम भइरहेछ, यसमा सन्तुष्ट हुनुहुन्छ।
एकदमै
अझ धेरैको चाहना एकै ठाउँ भएर गरेको कि अझ राम्रो काम हुन्थ्यो कि भन्ने कुरा पनि हुन्छ।
हो, एकदमै एकदमै।
र अर्को कुरा पनि छ, निकै लोकप्रिय निकै चर्चित सञ्चारकर्मीमा नयाँ छाप बनाएका, एउटा आन्दोलनै ल्याएका रवि लामिछाने पछिल्लो समय विवादित हुनुहुन्छ होइन? अनि त्यो पाटोमा चाहिँ दुई चारवटा टिप्पणी आउँदा तपाईँले रविको समर्थन गर्नुभयो भनेर तपाईँको आलोचना पनि अहिले कता कति भइराखेको सुन्छु। के हो यो, किन टिका टिप्पणी यस्तो हुन्छ, रविको कुरा के हो अलिकति बताइदिनु त।
मलाई अचम्म लाग्छ यो कुरामा किन म जोडिन्छु भन्ने कुरा। म त सही बाटोमा देखाउने मान्छे मात्र हो। मैले एउटै कुरा के भन्छु भने यथार्थमा भन्ने हो भने कुनै पनि युवा एजमा, कुनै पनि यङ एजमा कुनै पनि मान्छेले केटीप्रति आकर्षण गरेको कोही मान्छे छैन भने मेरो अगाडि ल्याउनुहोस्, म त्यसलाई त्यो अगाडि देखाउँछु। म स्वयं पनि कुनै केटी बाटोमा हिँडिरहेको छ भने मेरो आँखा जान्छ। तपाईँ स्वयंको पनि कुनै केटी बाटोमा हिँडिरहेको छ भने तपाईँको आँखा जान्छ त्यो एजमा है। र त्यो एजमा आफूले आफूलाई कति सम्हाल्ने भन्ने कुरा आफूमा भर पर्छ। आज म गाउँ चोक चोकमा केटी जिस्काउँदै हिँडेको भए आज म त्यही हालतमा हुन्थेँ जो हालतमा अहिलेका युवाहरू, केही युवाहरू साथीभाइहरू ड्रग्स खाँदै चुरोट खाँदै हिँड्छन्। आज म पोजिटिभ मार्गमा छु नि होइन। त्यसैले त्यो एजमा पर्सनल चिजमा, पर्सनल काममा रवि दाइका केही पर्सनलहरूमा अभाव भयो होलान्, केही जानी जानी भयो होलान्, मान्छे गलतबाटै सही बाटोमा जान्छ।
तपाईँलाई थाहा छ नि, वाल्मीकिको कथा थाहा होला तपाईँलाई, हैन? हरेक चिजको कथा थाहा होला नि। गलतबाट सही मार्गमा जाने हरेक चिजको मान्छे हुन्छ। यदि गलत नै गरेको छैन भने मान्छे गलत बाटोबाट सही हुँदैन। अब गलतलाई गलतै भनिरहने कि गलतबाट सही आएको मान्छेलाई सही मार्गमा जाऊ, अब गलत नगर भन्ने, यो हाम्रो दायित्व हुन्छ। त्यसैले एक म जिम्मेवारी व्यक्ति भएको नाताले र जिम्मेवारी वर्ग भएको नाताले गलतलाई गलत र सही बाटोमा जाने व्यक्तिलाई अब बाटोमा अवरोध नगरौँ। सही बाटोमा हिँडिरहनु भएको छ, सही बाटो हिँड्ने बाटोमा सपोर्ट गर्नुपर्छ। त्यहाँ प्रदेशका मान्छेले मात्र सपोर्ट गरे हुन् भन्ने, प्रदेशका मान्छेले मात्र सपोर्ट गरेका हुन् भन्ने, प्रदेशका मान्छेलाई मात्र हो देशमा कसले सपोर्ट गरेको छैन भने चिच्याएर केही पनि हुँदैन भन्नु भनेको आफैमा मूर्खता हो। आज प्रदेशका मान्छे नभइदिएको भए केपी खनाल हुन्थेन, आज प्रदेशको मान्छे नभइदिएको भए आज ती व्यक्ति हुन्थेन जो व्यक्तिलाई आज देशले मानेको छ। यसको मतलब के हो भने समाजसेवी पनि परदेशी हुन्, आफ्नो देश, आफ्नो घर, आफ्नो आँगन तोकेर चाहिँ हिँडिरहेका छन् भने के परदेशीलाई गलत गर्ने, के परदेशीलाई गलत भने
भनेपछि हिजो रविजीले कमजोरी गरेकै हो, तर पनि अब रूपान्तरण भएर उहाँले काम गरिराख्नु भएको छ भन्ने कुरा हो तपाईँको।
रूपान्तरण भएर हो, त्यो कुरा हो। त्यो होइन, यदि केसै हुन्छ कानुनले मानेको छैन भने त मेरो कुरा हो, कानुनले यसबारेमा केही बोलेको छैन, कानुन यसमा चाहिँ तटस्थ छ भने हामीले चिच्याएर के अर्थ भने? ए बाबा, समाज परिवर्तन गर्न लागेको कोही मान्छे छ भने समर्थन गरौँ न। भोलि बिहान केपी खनाललाई पनि त्यस्तै गर्ने? आज म भोकै हिँडिरहेको छु, आज मेरो केही सानो गल्ती हुनसक्छ, भोलि गाली गर्ने कि मेरो मन दुख्दैन, कि मेरो परिवार छैन, मेरो केही आफन्तहरू छैनन्, होइन? कानुनले केही भनेको छैन नि त। कानुनभन्दा ठुलो हामी हो र हामीले बनाएको कानुनलाई हामीले त्याग्ने? कानुनभन्दा ठुलो त कोही पनि छैन। कानुनले चाहिँ समर्थन गरेको छ, समर्थनभन्दा पनि तटस्थ बसेको छ भने हामी किन बिचमा बोल्ने भने?
भनेपछि तपाईँले यो महिला अधिकारवादी सावित्री सुवेदीलाई दिनुभएको सल्लाह पनि यही खालको हो।
हो, सावित्री सुवेदी दिदीको भन्दा बडा हाँसो लाग्छ। हिजो अस्ति मलाई भन्नुभएको थियो सावित्री सुवेदी, सावित्री सुवेदी, सावित्री, ए बाबा सावित्री सुवेदी त त्यो मान्छे हो जो पेटीकोट आन्दोलन गेलाई पनि मैले समर्थन गरेको थिएँ। पेटीकोट आन्दोलनको समर्थन गरेको थिएन, पेटीकोट आन्दोलन हुन्छ भन्ने मलाई थाहा थिएन, तर महिलाका लागि बलात्कारको विरुद्धमा आवाज उठाउनु पर्यो है भन्दाखेरि सावित्री सुवेदीसँगै पेटीकोट आन्दोलनमा हिँडेको मान्छे हो। तर मलाई थाहा थिएन त्यहाँ पेटीकोट आन्दोलन हुन्छ भनेर। मैले भविष्य भनेन नि, मैले पेटीकोट आन्दोलन हुन्छ भन्ने मलाई थाहा थिएन। जब उहाँ जेलमा जानुभयो, जब जेलभन्दा पनि जब उहाँ थुनामा हिँड्नुभयो, थुनामा हिँडिसकेपछि थुनामा प्रहरीले कसैलाई नदिएपछि म र मसँग हिँडेको एकजना दाईलाई थुनाभित्र बाहिर मान्छेहरूको समर्थन दियो, गेट बाहिर भित्र छिर्ने मान्छे मै हो। सावित्री सुवेदी जबसम्म चौकीभित्र थिइन् त्यतिसम्म केपी भाइ पनि चौकीभित्र थियो। सावित्री सुवेदीलाई सोध्नु होला, त्यहाँसम्म थियो। र मैले भनेको थिएँ जनताका लागि न्यायका लागि लड्नुपर्छ। र मैले त्यतिखेर पनि भनेको थिएँ पेटीकोट आन्दोलन केही हदसम्म गलत छ है दिदी, मैले त्यतिखेर पनि भनेको थिएँ, म भन्छु पनि, किनकि एक शुभेच्छुकको नाताले मैले गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। र अहिलेको पछिल्लो पिरियडमा सावित्री सुवेदीले जो कुरा भन्नुभएको छ त्यो कुरामा मेरो यति मात्र के प्रश्न हो भने प्रदेशमा बसेका मान्छेले मात्र रविको सपोर्ट गर्ने, प्रदेशमा बसेका मान्छेले मात्र रविको देशमा कोही छैन भन्नु, सावित्री सुवेदी आफ्नो स्थानमा हेरेर सावित्री सुवेदी दिदीले पनि आफ्नो कमेन्ट हेरेर त्यो महिला आन्दोलनमा प्रदेशका मान्छेले कति समर्थन गरेका थिए, कति सेयर गरेका थिए, कति कमेन्ट गरेका थिए र आज मैले कति रवि लामिछाने दाईलाई प्रदेशका सपोर्टर मात्र हुन्, केपी खनाललाई प्रदेशका सपोर्टर मात्र हुन्, धुर्मु सुन्दरलाई प्रदेशका सपोर्टर मात्र हुन्, देशले सपोर्ट गरेको छैन, विज्ञले सपोर्ट गरेको छैन भन्नु आफू आफ्नो स्थानमा यो बोल्न लायक कसले बनाएको भनेर सोच्नु, यति मेरो प्रश्न हो। अरू कुरामा त राम्रो कुरामा मैले खुलेरै सपोर्ट गरेको छु, भोकै हिँड्नुहुन्छ, नाङ्गै हिँड्नुहुन्छ, आफ्नो शरीरलाई त्यागेर हिँड्नुहुन्छ, उसमा त मैले समर्थनै गरेको छु, उहाँले पनि मलाई समर्थन गर्नुहुन्छ, एउटा भाइको नाताले, म दिदीको नाताले समर्थन गर्छु। अन्य कुरामा म नेगेटिभ बोलेकै छैन र केही कुराहरूमा मिडियाले नेगेटिभ भनेको त्यो आफ्नो ठाउँमा रह्यो र उहाँले बुझ्नुहुन्छ होला। उहाँका राम्रा पक्ष पनि धेरै छन्, उहाँका केही नराम्रो नजाने हो, त्यो पनि नजाने हो। रवि दाईले नजानी नजानी त्यो केस गर्नुभयो, अहिले जान्नेमा हुनुहुन्छ। सावित्री सुवेदीले पनि नजानी नजानी आज रवि दाईलाई गाली गरिरहनु, भोलि उहाँ पनि सुध्रेर सफाइ अभियान मनको सफाइमा जानुहुन्छ होला।
धन्यवाद केपीजी, यहाँले धेरै कुराहरूलाई प्रश्न गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you so much sir यो अवसर दिनुभएकोमा। र जतिले हेर्नुभयो तपाईँहरू सबैले हाम्रो अभियान कस्तो लाग्यो कमेन्ट गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला।
धन्यवाद।
Thank you.